बार तपाई बिरामी हुनुहुन्छ, हजुरलाई बिरामी भएर हैरानीमा परिरहनु भएको छ, हजुरलाई डाक्टरकोमा जानुभयो, औषधि गर्नुभयो, तर त्यो औषधि हजुरको शरीरमा लागिरहेको छैन। हजुरलाई मन अशान्त हुन्छ, निद्रा लाग्दैन, बेचैनी हुन्छ, हजुरको शरीरमा कुनै नकारात्मक तत्त्व प्रवेश गरेको जस्तो हजुरलाई लाग्छ, हजुरलाई कसैले छोएको जस्तो लाग्छ, हजुरलाई निद्रै लाग्दैन, तनाव मात्रै आउँछ, नकारात्मक कुराहरू हजुरको दिमागमा मनमस्तिष्कमा खेल्न थाल्छ। यस्ता समस्याले ग्रसित हुनुहुन्छ भने हजुरले एउटा उपाय गरेर आफूलाई सकारात्मक बनाउन सक्नुहुनेछ, हजुरको शरीरमा सकारात्मक ऊर्जाको वृद्धि गर्न सक्नुहुनेछ र डाक्टरका औषधि हजुरले खाएपछि लाग्नेछ र हजुरलाई आनन्द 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 आउनेछ। हो, हजुरले यो प्रक्रिया गर्नुहोस् र हेर्नुहोस्, जीवनमा ठुलो परिवर्तन आउनेछ। हजुरका घरमा अशान्त भइरहन्छ, कल झगडा परिरहन्छ, हजुरको घरमा सधैँ घरभित्र पसिसकेपछि झगडाको आगो दन्किन थाल्छ, त्यही आगोले हजुरलाई खरानी पालिरहेको छ। बुढाको कुरा बुढीसँग मिल्दैन, सासू ससुराको कुरा बुहारीसँग मिल्दैन, घरमा छोराछोरी बीच मतभेद भइरहन्छ, यस्ता समस्या आइरहन्छ र तपाईँ अशान्त मात्रै हुनुहुन्छ। यही कुराले तपाईँको जीवन तहस नहस भइरहेको छ भने हजुरले यो प्रक्रिया गर्न सक्नुहुनेछ र हजुरका छोराछोरीले पढ्न गर्दैनन् भने पनि यो प्रक्रिया गर्न सक्नुहुनेछ। सर्वप्रथम यो भिडियोलाई सक्दो सेयर गर्नुहोस्। दुःखमा परेका ती व्यक्तिहरूलाई मोबाइलको स्क्रिनमा सर्वप्रथम यो भिडियो पुगेर उहाँहरूले यस भिडियोलाई हेरेर उहाँहरूको जीवनलाई एकदम सकारात्मक दिशातिर अघि ढकेल्न मद्दत पुग्नेछ। र हामीहरूसँग ग्रहकुण्डली हेराउनको लागि, परामर्श गर्नको लागि, हजुरको ग्रहको चाल र हजुरको भविष्यको खेल जान्नको लागि हामीहरूसँग बायोमा जोडिनको लागि वाट्सएपको नम्बर छ बायोमा, हजुर जोडिन सक्नुहुनेछ। र फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, हजुरले जग्दो सक्दो सेयर गर्नुहोस् र हजुरले लाभ पनि अत्यन्तै पाउनुहुनेछ। ल जान्नुहोस्, हजुरले के गर्नुहोस् भन्दा प्रत्येक आइतबार, मङ्गलबार, शनिबारको दिन हजुरले नुनलाई, ढिक्कावाला नुनलाई धुलो बनाएर राख्नुहोस् र त्यही धुलो नुनले हजुरले अलिकति चिसो पानीमा अथवा तातो पानीमा राखेर हजुरले त्यसले हात धुन थाल्नुहोस् र भन्नुहोस्, मन मन ममा भएका सम्पूर्ण नकारात्मक तत्त्वहरू भागिरहेका छन्, मेरा ग्रहहरू पोजिटिभ भइरहेका छन्, मलाई सकारात्मक ऊर्जा आइरहेको छ, मेरो जीवन आनन्द भइरहेको छ, मलाई अद्भुत ऊर्जाको महसुस गरिरहेको छु, मलाई सम्पूर्ण यो ब्रह्माण्डीय ऊर्जाहरू मेरो शरीरमा प्रवेश गरिरहेको छ, मलाई सकारात्मकता भइरहेको छ, मेरा इष्ट देवता, कुल देवता, पितृदेवताले मलाई हेर्नुभएको छ र मलाई अत्यन्तै शक्ति दिनुभएको छ, जुन शक्तिको कारणले म अद्भुत आनन्दमा गइरहेको छु, म दिव्यतातिर अघि बढिरहेको छु, मेरो जीवनमा अथाह दिव्यता आइरहेको छ, अथाह सुन्दरता आइरहेको छ, मेरा छोराछोरीहरू राम्रोसँग पढिरहेका छन्, मेरो श्रीमतीले राम्रोसँग मलाई माया गर्छिन्, मेरो घरमा झगडा हराइरहेको छ, मेरा रोकेका पैसाहरू आइरहेका छन् भनेर यो बानी हजुरले बेला बेलामा हजुरले आइतबार, मङ्गलबार, शनिबारको दिन पनि गर्न सक्नुहुनेछ अथवा हप्ताको प्रत्येक दिन ढिक्कावाला नुनलाई धुलो बनाएर हजुरले त्यसले हात धुन थाल्नुहोस् र आनन्द अद्भुत आउनेछ, आनन्द अद्भुत हजुरको जीवनमा आनन्द आउनेछ, हजुरका हरेक कामनाहरू खुलिनेछन्, बन्द भएका ढोकाहरू खुलिन थाल्नेछन्, हजुरको घरमा शान्त वातावरण हुनेछ, अद्भुत दिव्यता आउनेछ, अद्भुत आनन्द आउनेछ, अद्भुत आनन्द आउनेछ। यो गरेर हेर्नुहोस्, जीवनमा सानो उपायले ठुलो तपाईँले परिवर्तन हुन्छ। यो उपायलाई हजुरले खेलचारी नठान्नुहोस्, हजुरको जीवनलाई यही उपायले सकारात्मकतातिर जानेछ। जसले यो उपाय गर्छ त्यसलाई थाहा हुनेछ आनन्दता भनेको कति ठुलो कुरा हो, दिव्यता भनेको कति ठुलो कुरा हो, सकारात्मक ऊर्जा भनेको कति ठुलो कुरा हो भने ती व्यक्तिहरूले महसुस गर्नुहुनेछ। तपाईँले यो जीवनमा अपनाएर हेर्नुहोस् र बल्ल थाहा पाउनुहुनेछ कति ब्रह्माण्डीय ऊर्जाहरू हाम्रो शरीरमा आउँछन् र कति हामीलाई रक्षा गर्न सकिने रहेछ एउटा उपायले भनेर हजुर थाहा पाउन सक्नुहुनेछ। हामीहरूसँग यस्तै जानकारीमूलक, सिपमूलक, ज्ञानमूलक र हजुरको जीवन सम्बन्धी जोडिएका विविध घटित प्रश्नहरूको उत्तर पाउनको लागि हामीहरूलाई फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्न नभुल्नुहोस् र हरे कृष्ण, जय श्री कृष्ण।